राष्ट्रिय सभाको बिहिबारको बैठकको शुन्य समयमा राष्ट्रिय सभा सदस्य उदय बहादुर बोहराले तुलसीपुर कपुरकोट सडक खण्ड निर्माणमा लापरवाही भएको भन्दै सरकारको ध्यानाकर्षण गराए। बोहराले उक्त सडक खण्ड निर्माणमा सडक डिभिजन कार्यालय दाङ र ठेकेदारको मिलेमतोमा भ्रष्टाचार भएको भन्दै सरकारको ध्यानाकर्षण गराए।
तुलसीपुरदेखि कपुरकोटसम्मको खण्ड तकको एकदमै कन्त बिजोग छ। यसबारे पहिले पनि म सम्मानित सदन मार्फत कुरा उठाएको हुँ, कुनै सुनवाई भएन र यसमा सडक डिभिजन कार्यालय दाङ र ठेकेदारको मिलेमतो र लापरवाही प्रष्ट देखिन्छ र यो गलत हो, यो बदमासी हो र यो मिलेमतोपूर्ण भ्रष्टाचार हो। त्यसो भएको हुनाले सम्मानित अध्यक्षज्यू मार्फत म सम्बन्धित मन्त्रालय र सम्बन्धित निकायलाई गम्भीर ध्यान आकर्षण होस् भन्ने म अनुरोध गर्न चाहन्छु।
त्यसैगरी राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालले मधेसमा सिंचाई र मलको अभावका कारण खेतीयोग्य जमिन बाँझो रहेको भन्दै बहुउद्देश्यीय पहाड मधेस सिंचाई आयोजना कार्यान्वयनमा जोड दिइन्। त्यस्तै अर्का सदस्य नारायण दत्त मिश्रले अघोषित रूपमा लोडसेडिङ हुन थालेको भन्दै असन्तुष्टि व्यक्त गरे।
अहिले धान रोपेको छ तर सबै सुक्खा भएर चरचिरिएका छन् जमिनहरू। यो समस्या बारम्बारको समस्या हो। अर्को समस्या कम्तीमा 7 लाख मेट्रिक टन मल चाहिनु पर्नेमा अहिले 1,20,000 25,000 भन्दा बढी मेट्रिक टन अहिलेसम्म मल पनि आउन सकेका छैन। मधेसमा यो सिँचाइ र मलको अभावले खाद्यान्नको एउटा स्रोत भएको मधेसको चाहिने जुन जमिनहरू छ त्यसको उपयोग हुन सकिरहेको छैन र बारम्बार यो समस्या मधेसले झेलिरहेको अवस्थामा अब यसमा बहुद्देश्य पहाड मधेस बहुद्देश्य सिँचाइ आयोजनाहरूलाई कार्यान्वयन गरेर लैजानु पर्ने।
म कैलाली बस्छु। यस वर्ष जस्तो गर्मी मानिसहरूले कुलमान फेरि आए, अब त अघोषित लोड सेडिङ भयो, गर्मीले हैरान भयो, लौ न लौ न भने। म बुढानीलकण्ठ बस्छु, त्यहाँ पनि अघोषित लोड सेडिङ, झ्याम्म झ्याम्म बत्ती जान्छ। के भयो? दोस्रो पटक कुलमान उही हुन् कि फरक भएर आए? डेङ्गु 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 नियन्त्रण होस् सरकार, डेङ्गु नियन्त्रण गरौँ। मल खाद त यसपाला पाउँदै पाएनन् मानिसहरूले, बडा हैरान छन्।
राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारले सहकारीहरूले जनताको रकम लिएर बेपत्ता हुने गरेको भन्दै सरकार गम्भीर हुनुपर्नेमा जोड दिए। सांसद मदन कुमारी शाह गरिमाले कर्णाली नदी तटीय क्षेत्रलाई डल्फिन संरक्षण क्षेत्र घोषणा गर्न माग गरिन्।
सस्तो चाहिँ किसानहरूलाई चाहिँ सुविधाहरू उपलब्ध गर्ने सहकारी, जहाँ राज्यले गाउँ गाउँमा सहकारी, घर घरमा भखारी भन्ने पवित्र उद्देश्य लिएर सञ्चालित सहकारीहरू अहिले असाध्यै बदनाम भइरहेका छन्। जस्तै अब सुन्न आइरहेको छ, जनताले दुःख गरेर चाहिँ सङ्कलन गरेको रकमहरू ती सहकारीका चाहिँ प्रमुखहरूले गुटमुट्याएर चाहिँ फरार भएका घटनाहरू दिनदिनै जस्तो सुन्नमा आइरहेको।
कैलाली जिल्लाको दक्षिण पूर्वी क्षेत्र टिकापुर र भजनी नगरपालिकामा रहेका पथरैया, मोहना, काँडा, कान्द्रा र कर्णाली नदी तटीय क्षेत्रलाई डल्फिन संरक्षण क्षेत्र घोषणा गरियोस् भनी सम्बन्धित मन्त्रालयसँग माग गर्दछु र यदि यसो गर्न सकियो भने डल्फिनको संरक्षण हुनेछ र हामीले चाहिँ पर्यटन क्षेत्रको विकास गर्न सक्नेछौँ र पर्यटन क्षेत्रको विकास गर्दा एउटा पर्यटकले आफूसँग 10वटा रोजगारी सिर्जना गर्छ भन्ने एउटा जुन मान्यता छ, जुन तथ्याङ्कले देखाएको छ।
राष्ट्रिय सभा सदस्य मोहम्मद खालिदले गत वर्ष सुक्खा ग्रसित किसानले पाउने भनिएको राहत रकम सिराहा नगरपालिकाका किसानले नपाएको बताए। त्यस्तै सांसद सुरेश कुमार आले मगरले काठमाडौँमा डेंगू नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराए। शुन्य समयमा राष्ट्रिय सभा सदस्य राजेन्द्र लक्ष्मी गैरेले आगामी निर्वाचनमा महिलाहरूलाई धेरैभन्दा धेरै प्रत्यक्षतर्फ निर्वाचित गराउनु पर्नेमा जोड दिँदै बुटवल काठमाडौँ सडकको दुर्दशाप्रति सरकारको ध्यानाकर्षण गराइन्।